Subscribe now and press the bell icon.
हाम्रो मामालाई
Never miss an update from Tips Official.
यो बाटो डाँडाको बाटो हिँड्दै अब यसलाई हामी चाहिँ च्यान डाँडा भन्थ्यौँ। पहिला पहिला हामी घाँसको भारी लिएर यही बाटो आउँथ्यौँ। च्यान डाँडा भन्थ्यौँ। पहिला पहिला हामी घाँसको भारी लिएर यही बाटो आउँथ्यौँ। आज पुरानो बहुत साल बहुत वर्षपछि यो बाटो जाँदैछौँ। आज मामा घर जाँदैछु म। यसो हिँड्दै यहाँबाट चाहिँ उतल चोक छ, यो तल चोक छ, 4 नम्बर चोकमा चाहिँ उतल घरहरू पनि देखिरहेको छ अलिअलि। अहिले कुहिरो लागेकोले गर्दाखेरि देखेको छैन। अब यहाँबाट हिँड्दै हिँड्दै चाहिँ चियाबारी भयो। यहाँबाट हिँड्दै हिँड्दै जाँदैछु। यो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। यो घाँस बोकेर हिँड्ने बाटो त यो एकदमै चिप्ले भने पनि यहाँ फेरि ढुङ्गाहरू हुन्छ। चाहिँ बाटो यो च्यान डाँडा भन्थ्यो यहाँ पहिला सानो हुँदाखेरि। आम्मामा यहाँ यस्तो डर लाग्ने, च्यानघारी च्यानघारी थियो। यहाँ चाहिँ लामाहरू गुफा बसेको भन्थे, यहाँनिर बसेको पनि थियो लामाहरू पढेको कति महिनासम्म पढेर यहाँ भूत खेदेको भन्दै भन्थे। त्यो कुराहरू पनि छ यहाँनिर। मैले खोपी डाँडा खोपी डाँडा भन्थेँ, यहीँ हो खोपी डाँडा। अनुपहरूको बारी, यो अनुप बेनुपहरूको बारी यहाँ पर, ऊ त्यहाँ पर डाँडामा खोपी डाँडा यिनीहरूको बारी। अहिले यिनीहरू चाहिँ यो बारी चाहिँ यिनीहरूले चलाउँदैन, यो बारी चाहिँ अरूलाई दिएको छ यिनीहरूले चाहिँ। अनि यहाँ आज हामी चाहिँ अनुप बेनु म चाहिँ यता मामा घरतिर निस्किँदै, अनि यता साथीको हाम्रै निर्मल साथीको मम्मी पनि डेथ भएको रहेछ, त्यही भएर नि त्यहाँ पनि आएको थिएँ। त्यहाँ चाहिँ बाटो बन्द भएकोले गर्दाखेरि आज गएन। अब त्यहाँ चाहिँ भोलि अलिकति उग्रेर जाने भन्ने प्लानमा अहिले मामा घरपट्टि जाँदैछौँ हामी चाहिँ। यहाँनिर यो बाटो अप्ठ्यारो छ, कुहिरो यहाँ चाहिँ कुहिरो चिप्लो। अनि हेर्दै यहाँ फेरि नेट पनि छैन, बत्ती पनि छैन। हिजोको हावापानी डरलाग्दो। मैले अघि एउटा भिडियो सेयर पनि गरेको थिएँ, यतिको हावापानी चाहिँ मैले देखेको चाहिँ थिइनँ। जन्मेर यत्रो भयो त्यति डरलाग्दो चाहिँ हावापानी आएको, गाडाङ गुडुङ त्यस्तै, चट्याङ त्यस्तै। लु खोपी डाँडा चाहिँ टक्कै देखेँ है खोपी डाँडा। म तपाईँहरूलाई देखाइदिन्छु ल यहाँबाट खोपी डाँडा। ऊ त्यही हो खोपी डाँडा चाहिँ, ऊ त्यो पर डाँडा, ऊ त्यो चियाबारी देख्दै गरेको त्यो डाँडा, त्यो खोपी डाँडा भन्छ। त्यहाँनिर हामी घाँस बोक्थ्यौँ, त्यहाँबाट पारी तल झरेर चाहिँ दसकत जान्थ्यौँ हामी बिहानको राति नै। यो चाहिँ अनुपहरूको बारीहरू, यो अहिले चाहिँ अनुपहरूले चलाउँदैन। हाम्रो मामा घर चाहिँ यसको तलतिर पर्छ, यतै यहीँ तल यतापट्टि। अब हामी पुगिहाल्यौँ। यो फेरि हेर्दा अचम्म छ, यतापट्टि यस्तो छ कम्युनिस्टको घारी, जङ्गल घारी छ, उतापट्टि फेरि घरै घर चियाबारी चिया बगान चिया बगान छ। यो चाहिँ श्री अन्तु समालबुङ भन्छ हामी चाहिँ, हाम्रो यहाँ चाहिँ समालबुङ भनेको चाहिँ यही हो। यहाँ म तपाईँहरूलाई देखाउँदैछु। अब यहाँबाट पुगिहाल्छ। ए यही हो खोपी डाँडा चाहिँ, यो अनुपहरूको बारी। ऊ यहाँनिर हामी बस्थ्यौँ, भारी बोक्थ्यौँ, त्यहाँबाट घाँस लिएर आउँथ्यौँ। त्यो बोक्थ्यौँ। कताबाट जानु? यताबाट कि यताबाट? यताबाट जाउँ ल, यता चिप्लो हुन्छ। यो चाहिँ बहुत पहिला आएको बाटो म देखाउँदैछु है। यहाँबाट हिँड्थ्यौँ हामी चाहिँ पानी बनाउँदै बनाउँदै, पानी यहाँबाट आउँथ्यो, हाम्रो पाइपहरू बनाउन आउँथ्यो। बिहानको राति नै हामी उठेर आउँथ्यो। यो बाँस काटेर हाम्रै हजुरबाको यतापट्टि काइँले हजुरबाको यहाँ घर देख्न थालिहाल्छ। बहुत सालपछि आएँ म यहाँ, बहुत सालपछि। आज योपालि यो चाहिँ अरू पनि प्लानिङ थियो, प्लानिङ गरेको जस्तो भएन योपालि। एउटा गीतको म्युजिक भिडियो सुट पनि यता थियो, तर सुट अलिक क्यान्सल गरेर चाहिँ म मात्रै आएको छु। यो चाहिँ ए आइपुग्यो देखेको चाहिँ बारीहरू, मामाहरूको बारीहरू यहाँदेखिकै सुरु हुन्छ। ऊ त्यहाँ पर चाहिँ यहाँ आइपुग्यो हामी। यो त्यहाँ यो यहाँनिर हाम्रो हजुरबाले सिरा फ्याँक्नुहुन्छ। यो घर देख्दैछ त्यहाँ, घर आइपुग्यो। अब छक्क पर्नुहुन्छ होला। आइज है, ओइ आउने आउने, अल्छी गर्दै अल्छी गर्दै आउँदैछ। एक भाइ खै दिनु त आउँदैछ अल्छी गर्दै। ए हो यहाँ गाईहरू रहेछ। यहाँ पहिला आरुको बोट थियो, आरुको बोट चाहिँ रहेन रहेछ अहिले, ढाल्नु भएको छ क्या। गाई रहेछ यहाँ, म गाई रहेछ, गाई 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 रहेछ। आइपुगेँ। नमस्ते आमै, नमस्ते। टक्कै आइपुगेँ ल, ढोगेँ ल। हाम्रो माइली आमा लु भिडियो बनाउँदै बनाउँदै आएको थिएँ, चिन्नुभयो मलाई?
किन चिन्दैन हौ तँलाई अन्त?
ल हाम्रो भान्जी दिदी।
म त मरेर बाँचेको है भाइ।
अँ मैले सुनेँ नि आमैलाई हेर्नुको लागि आएको थिएँ, भेट्न आएको थिएँ। ल अहिले अर्को भिडियोमा बनाउँछु है।